नमस्कार मित्रहरू, यो उपाय ल्याब पोडकास्टमा तपाईँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म कमल ढकाल क्यालिफोर्नियाबाट। आशा छ तपाईँहरू जहाँ रहनुहोस् स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् अनि मस्त रहनुहोस्। र आजको कार्यक्रम अबदेखि विज्ञानका भौतिकशास्त्र अथवा जीवन र जगतलाई बुझ्ने एउटा नयाँ दृष्टिकोण निर्माण गर्ने यो कार्यक्रमको उद्देश्य अनुरूप विज्ञानका श्रृङ्खलामा अब हामी प्रवेश गर्छौँ। यो विज्ञानका एकदमै ठुल्ठुला वैज्ञानिकले मात्रै बुझ्ने, कक्षा कोठाभित्र मात्रै पढाइने म्याथमेटिक्सलाई चाहिँ हटाएर सामान्य मान्छेले बुझ्ने भाषामा म पस्कने प्रयास गर्नेछु, ताकि हामीले चाहिँ एउटा सादा दृष्टिकोण अथवा विज्ञानसम्म दृष्टिकोण बनाउन सहयोग मिलोस्। यो कार्यक्रममा आज यस्ता यस्ता रोचक कहानीहरू विज्ञानका, जसले चाहिँ बाउको छोरो जे जे थम्सनको छोरो अर्को जोर्ज थम्सन, जसले दुवैले नोबेल प्राइज पाए र बाउले चाहिँ प्रमाणित गरेको कुरा छोराले चाहिँ फेल खाएको। फेरि विज्ञानमा एउटाले फेल खाने कुरो पनि कहीँ विज्ञान हुन्छ भन्नु होला, यस्तै हुन्छ कतिपय ठाउँमा, हामी त्यसको बारेमा छलफल गर्छौँ। र एउटा महिला जसले जीवनभरि सङ्घर्ष गरेर अझ अहिले हामीले जसलाई दुःख भन्छौँ त्यसको त एक तपाईँ हामीले पाएको दुःख सङ्घर्ष चाहिँ त उहाँको अगाडि 1% पनि होइन, जसले दुई दुईवटा छोराछोरी हुर्काएर किचनमा काम गरेर एउटा पूर्ण आमा भएर र विज्ञानमा रहर हुँदाहुँदै त्यो बेलाको चाहिँ यो लैङ्गिक विभेदले गर्दा 20 7 39देखि र 20-20 वर्षसम्म सित्तैमा काम गर्न त्यो युनिभर्सिटीले लगाइदिएर त्यस्तो गर्दा पनि एउटा महत्त्वपूर्ण डिस्कभरीमा अथवा विज्ञानमा रुचि भएकाले मारिया गोपार्ट भन्ने महिला जसले पछि नोबेल प्राइज पनि पाउनुभयो, उहाँको सङ्घर्षको कहानी पनि यसमा समावेश गर्नेछु। र अब यति भन्दै म पहिला डिस्क्लेमर, म अमेरिकाको एउटा प्रमुख औषधि कम्पनीमा वरिष्ठ वैज्ञानिकको रूपमा काम गर्ने हुनाले मेरा कतिपय नैतिक जिम्मेवारी, नैतिक कुराहरू पनि भन्न नमिल्ने मिल्ने, त्यसै कारणले यहाँ व्यक्त गरिएका विचारहरू अथवा प्रस्तुत गरिएका चाहिँ सन्दर्भ सामग्रीहरू मैले काम गर्ने संस्थाको प्रतिनिधित्व गर्दैनन्, ती मेरा व्यक्तिगत विचारहरू हुन्। यति भन्दै अब आजबाट हामी केमा प्रवेश गर्छौँ भने जगत कस्तो छ त, बाहिर देखिएको संसार साँच्चै हामीले जे देखेका छौँ त्यही सत्य हो या जे छैन त्यो देखिरहेछौँ अथवा जे छ त्यो देखेका छैनौँ, यी कुराहरूको घनीभूत छलफल गर्ने, किनकि यसले हामीलाई चाहिँ धेरै मिसइन्फर्मेसन, इल्युजन अथवा यसले समहाउ एउटा सेन्समा लगेर यसलाई भोलि टुङ्ग्याउँदा तपाईँलाई चाहिँ एक किसिमको इन्लाइटमेन्ट, एक किसिमको चाहिँ यो मिसकन्सेप्टबाट चाहिँ मिसकन्सेप्ट हटाउने एउटा चाहिँ राम्रो चाहिँ हतियार अथवा साधन टुल बन्न सक्छ भन्ने मैले आशा लिएको छु। अब यसले एकजना अब मानिस हुने बित्तिकै हामी अहिले जे जति यो संसारमा खरबौँ अरबौँ मान्छे आए गए, तर त्यही केही यस्ता मान्छे जसले जीवनमा एउटा क्युरियोसिटी, एउटा जिज्ञासा सधैँ जगाए, त्यो जिज्ञासाको दियोले नै ज्ञानको ज्योति बालेको छ। ती जिज्ञासाहरू विज्ञानका लागि यति धेरै कोसेढुङ्गा छन् कि तिनै जिज्ञासाको वास्तवमा प्रविधि भने चाहिँ त तपाईँलाई चाहिँ आवश्यकताले जन्माउँछ, तर विज्ञानको दर्शनको खोज भनेको यो आवश्यकताले भन्दा रहरले, जिज्ञासाले जन्माउने चिजहरू धेरै छन्। र दर्शन विज्ञानको जननी मैले धेरै पटक भनिसकेको छु। अझै पनि धेरै थ्योरीहरू हामीले रियलाइज गर्न सकेका छैनौँ। हामी एक्सपेरिमेन्टमा, प्र्याक्टिकलमा त हामी 200-300 वर्ष पछाडि छौँ सिद्धान्तभन्दा। सिद्धान्त त्यस्ता पावरफुल छन् र पहिला सबै कुराहरू दर्शन अथवा छलफलमै, सिद्धान्तमै केन्द्रित रहेर हुन्थे। आजभोलि यो उपयुक्ततावादले गर्दा प्रायः विज्ञान पनि उपयुक्ततावादी भएर कतै कतै अलि धेरै कमर्सियलाइज पनि भएको छ, दुःखदको पाटो। तर ठिकै छ, कुनै बेला फेरि समय फर्केला। र हाम्रा ती अब सुरु गरौँ कहाँबाट चाहिँ मानिसहरू जब इभोल्युसनको क्रममा अथवा तपाईँले जे जेलाई विश्वास गर्नुहुन्छ, जब मानिसको ऱ्यासनल थिङ्किङको डेभलप भयो अनि जगत के हो, जीवन के हो, कहाँसम्म छ, ब्रह्माण्ड के होला, जीवन पाए मृत्यु पछाडि के होला, कसैले जीवनको मात्रै खोजे, अब म पहिला के थिएँ पछि के होला, जीवन सिद्धिएला के होला, अब त्यो बुद्ध जस्ता मान्छेहरू र आइन्स्टाइन अथवा चाहिँ ठुल्ठुला विद्वानहरू निल्स बोर जस्ताहरू यी ले चाहिँ यो कहाँबाट आयो पदार्थ, के हो, केबाट बनेको छ, साँच्चै हामीले देखेको पदार्थ जस्तो छ कि छैन, यस्ता कुराहरूमा खोज्दै गए जसलाई अहिले भौतिक विज्ञान भनिन्छ। भाग्यवश त्यही भौतिक विज्ञानमा विद्यावारिधि गरेको हुनाले यी कुराहरूको मैले कतिपय कुराहरू मैले फेरि पनि पढ्न पऱ्यो जुन मेरो मेमोरीलाई रिफ्रेस पनि हुँदैछ र कतिपय अरू मैले भनिसकेँ यो कतै गुगल सर्च गरेर मैले भन्नका लागि भनेको छैन, आफ्नो अनुभव, आफ्नो खोज अनुसन्धानको विषय मेरो जीवनभर लगभग 20-30 वर्ष यही भौतिक शास्त्र र न्युरो साइन्समै केन्द्रित छ। त्यही अनुभव म तपाईँहरूसित साट्ने प्रयासमा छु। र अब यदि पश्चिमको विज्ञानलाई अहिले पनि तपाईँले च्याट जिपिटी, गुगलतिर, जेमिनीतिर हेर्नुभयो भने अब एटोमिक थ्योरी, पदार्थ कसरी कहाँबाट सुरु भयो भनेर हेर्दाखेरि सुरु नै गर्छन् यिनीहरूले डेमोक्रेट्स लिकिपसबाट। अब यिनीहरू चाहिँ ले दिएको थ्योरी भनेको चाहिँ एटोमिजम भनेर जुन उनले चाहिँ ग्रिक वर्डबाट ल्याए, एटम भन्ने ग्रिक वर्डबाटै आएको हो। 400 BC, यो एरिस्टोटल यो प्लेटोभन्दा धेरै वर्ष अगाडि, 400 केही समय अगाडि, एरिस्टोटल त अलि पछि नै भए, यो 400 BCतिर ग्रिकका दुईवटा दार्शनिक लेकिपस र डेमोक्रिटस भन्नेले एटोमिक कन्सेप्ट, यो पदार्थ चाहिँ इन्भिजिबल चाहिँ टुक्राउँदै टुक्राउँदै एउटा सानो कणमा जान्छ, त्यसलाई इन्भिजिबल भनियो थियो, पछि त्यसलाई एटम भनियो, त्यस्तो हुन्छ भनेर सामान्य सर्फेसले, किनकि त्यो बेला यो चाहिँ रेभोल्युसनल आइडिया पनि थियो। इभन एरिस्टोटलसम्म, एरिस्टोटल पनि पदार्थ भनेको कन्टिन्युस चिज, जस्तै आगो, पानी, जल, यसबाट बन्छ अथवा त्यो बाहेक अर्को चिज छैन भन्ने थियो। अब यिनी सबै चिजहरू चाहिँ वास्तवमा चाहिँ एटोमिक पार्टिकलबाट बनेका हुन्छन् भन्ने डेमोक्रेट्सले चाहिँ आइडिया मात्रै दिए। तर दुःखको कुरो के छ भने मैले यो फेरि अब कतिपयले चाहिँ यो फेरि त्यही हिन्दू धर्मको प्रचार गरौँ भन्नु, अब भएको कुरो भन्न पऱ्यो भन्दाखेरि चाहिँ त्यस्तै देखिन्छ। अब यहाँ मैले कुनै धर्मप्रति मैले भनिहालेँ, कहीँ पनि मैले बायस नगरी हरेक चिजलाई चाहिँ अगाडि ल्याउने प्रयास छु राम्रो कुरालाई। र हाम्रो पूर्वीय दर्शनमा एउटा यस्ता ऋषि थिए, ऋषि कणाद, र उनले लेखेको वैशेषिका सूत्र मेरो लाइब्रेरीमा अझै पनि छ। मैले त्यसलाई धेरै पटक पढेको छु आफ्नो विज्ञानको भाषाले बुझ्ने गरी। उनले अणु ती सबैभन्दा पहिला त्यहाँ छ, शब्दै अणु छ, त्यहाँ शब्दै परमाणु छ, अतो विपरीत अणु 4.10 4.2 अध्याय 4 को दुईवटा श्लोक। यो के त्यहाँ के के भन्नुभएको छ भने यो होइन त्यो होइन भन्दा अतो विपरीत अणु अथवा अणु अरूभन्दा विपरीत हुन्छ भनेर चाहिँ त्यहाँ लेख्नुभएको छ। अणु संयोग अप्रसिद्ध भनेर चाहिँ त्यो अतो विपरीत अणु भन्ने 7 च्याप्टर 7 को 10 श्लोक हो भने यो अणु संयोग अप्रतिसिद्ध भन्ने चाहिँ 4 अध्यायको यो दोस्रो श्लोक हो। यसरी हेर्दा मैले त्यहाँ अणु मात्रै भएको दुईवटा लेखेको, त्यहाँको त पुरै पदार्थको चाहिँ 7-9वटा भागमा डिभाइड गरेर त्यसलाई उहाँले आत्मालाई समेत अथवा चाहिँ चेतनालाई समेत एउटा पदार्थको चाहिँ भाग मान्नुभएको छ, त्यसमा पछि कुरा गरौँला। तर यसरी चाहिँ पहिला छवटा चाहिँ भिजिबल, तिनवटा इन्भिजिबल कुराहरूलाई चाहिँ टोटल 9वटा द्रव्य भनेर, द्रव्य भन्नुभएको छ, पदार्थ भन्दा पनि द्रव्य। यसरी उहाँले अब मलाई हामीलाई पनि यो कुरो चाहिँ हामीले एमएससी पढ्ने बेलामा चाहिँ यो उदयराज खनाल जुन यदुनाथ खनालको छोरा हुनुहुन्छ, प्रोफेसर डाक्टर नेपालको एकदम one of the prominent physicist हुनुहुन्थ्यो, अहिले त रिटायर हुनुभयो होला। हामीले कहिलेकाहीँ उहाँको लेक्चरहरू सुन्दाखेरि, ट्युबमा चाहिँ लेक्चर दिँदाखेरि अथवा चाहिँ त्यो कन्फरेन्स दिँदाखेरि, टक दिँदाखेरि उहाँले चाहिँ यो कणादको बारेमा कतै भनेको सम्झिन्छु। कण खाने भएर टुक्रा टुक्रा अन्नका पनि उहाँले एउटा कहीँ कोदाको गेडो अथवा अन्नको गेडो पनि कहीँ देखियो भने टिपेर खाने, अनि कणाद कणाद, किनकि उहाँले त्यो कण हरेक चिज अणुबाट बनेको छ भनेर बुझ्नु भएको थियो। र उहाँले लेखेको वैशेषिका सूत्रमा यसरी अणु हुन्छ, अब त्यहाँ द्वैधातु अणु, त्रिकाण अणु भनेर यसरी अणु दुईटाबाट तिनवटा बन्छ, तिनवटाबाट चारवटा बन्छ र यसरी पदार्थ बन्छ भनेर त्यहाँ स्पष्ट श्लोकमा छ। अझ त्यहाँ त ग्राभिटी फोर्सका बारेमा छ, पछि कुनै बेला त्यसैका बुकको बारेमा पनि चर्चा गरौँला। यसरी अब ऋषि कणाद हामीले के भनौँ भने यसरी एकपक्षीय रूपमा भएर यसलाई अलि अन्याय हुन्छ क्या। यो एटोमिक थ्योरीमा चाहिँ ऋषि कणादलाई जोडिएन भने जोसुकै जुनसुकै धर्म दर्शनको होस् तपाईँले चाहिँ अन्याय गर्नुहुन्छ, किनकि कमसेकम जसले जे भनेको त्यसलाई क्रेडिट त दिन पऱ्यो। अब त्यति भनिसकेपछि फेरि अर्को आउँछ 1801मा जोन डाल्टन, उहाँको बडा अर्कै विचित्र कथा छ। जोन डाल्टन वास्तवमा चर्चको एकदमै विशिष्ट पदमा हुनुहुन्थ्यो। अब जोन डाल्टनले गएको चर्चले गरेको हामी मान्दैनौँ अथवा फलानाले मान्दैन भन्नुहुन्छ र जोसुकै आस्था विश्वास होस् विज्ञानमा कन्डिसन त्यसलाई सहज र स्वीकार नगरौँ। र त्यो त अब जोन डाल्टनको थ्योरी भनेको उहाँले पनि अलि फर्मलाइज अणुहरूको चाहिँ मोडल कस्तो हुन्छ, यिनीहरू चाहिँ सेन्टरमा बस्छन्, यो यस्तो अझ त्यहाँ त्योसम्म चार्ज हुन्छ कि हुँदैन, धनात्मक ऋणात्मक चार्ज भन्ने त्यो कुरै आएको थिएन, पोजिटिभ नेगेटिभ चार्ज भन्ने। 1801 आएर उहाँले चाहिँ, र उहाँको एउटा अचम्मको बानी के थियो भने उहाँले जीवन मृत्यु पर्यन्त मर्न दिनभन्दा एक दिन अगाडिसम्म हरेक दिन 57 वर्ष उहाँ बाँच्नुभयो, त्यो बाँच्दा हरेक दिनको डायरी लेख्नुहुन्थ्यो। त्यो डायरीमा आफ्ना प्रेमका कथा, आफ्ना चाहिँ घरका कहानी होइन, त्यो दिनको मेट्रोलोजी, त्यो दिनको मौसम विज्ञान कस्तो छ, प्रेसर कति छ, ह्युमिडिटी कति छ, टेम्परेचर कति छ। यसले एउटा यस्तो राम्रो बुक त्यो बनायो, त्यसबाट धेरै अरू सिद्धान्त आएपछि चाहिँ जस्तै डाल्टनको एटोमिक ग्यास मोडेल छ, त्यही लगबाट त्यही डायरीबाट उहाँले चाहिँ स्टडी गरेर निकाल्नु भएको। र उहाँले एटोमिक मोडेल चाहिँ सिद्धान्त 1801मा दिनुभयो।
अलि फर्मल डाल्टनको, सरी त्यो डेमोक्रेट्सको भन्दा मोर फर्मल, तर मोर मिल्दोजुल्दो हाम्रो ऋषि कणादकोसित छ। तर जोन डाल्टनको फर्मल चाहिँ थ्योरी मानिन्छ, तर उहाँको अर्को एउटा अचम्मको छ भने उहाँको चाहिँ यो म भिजन साइन्समा अथवा चाहिँ आँखामा काम गर्ने भएकाले उहाँ पहिलो चाहिँ वैज्ञानिक ड्युटोनोपिया भनिन्छ हामीले यो आँखाको त्यो रोगलाई, कलर ब्लाइन्डनेस, एउटा कलर उहाँको आँखामा थिएन, त्यो ग्रिन कलर, मिडियम कलर नभएकाले उहाँले के भन्नुहुन्छ भने अब ग्रिन र रातो छुट्याउन नसके, ग्रिन पनि उस्तै रातो पनि उस्तै देख्ने। अनि त्यस पछाडि चाहिँ अब खैरो यस्तो ब्राउनिस छ भने काठको कलरलाई पनि त्यो ब्लू देख्ने। अनि अब कतिपय अवस्थामा चाहिँ उहाँले चाहिँ अब यो त्यो माटोको कलरलाई रातो जोत्दाखेरि रातो माटो निस्किन्छ भनेको, अब स्कुलमा टाई लाएर जाँदा आफूले चाहिँ ग्रिन टाई लाएर जाने, अर्काले रातो भनिदिने, यस्तो समस्यामा पर्ने। आमाले चाहिँ ए बाबु जाऊ न धागो, उहाँले लाउने कपडा बन्नलाई आमाले जाऊ रातो धागो उनीको लिएर आऊ भन्दा उहाँले चाहिँ निलो लिएर आउने। अनि यस पछि थाहा भयो। अनि अहिले उहाँको नामलाई ओनर गरेर त्यसलाई चाहिँ ड्युटोनोपियालाई चाहिँ डाल्टनिजम भनेर भनिन्छ त्यो रोगलाई। रोग त के भने त्यो डिफेक्ट हो, जेनेटिक म्युटेसन, यसको उपचार त छैन। तर एउटा मात्रै कण नहुँदा हामीले संसारका आधी कलर देख्दैनौँ, सबै चिज ब्लुइस जस्तो अथवा ब्राउनिस जस्तो देखिन्छ, जुन कुकुरहरूमा पनि दुईवटा मात्रै कण हुन्छ। त्यो पछि कुराहरू आउँछ, त्यो आजको विषय होइन। र डाल्टन पछाडि आउनुहुन्छ हाम्रो चाहिँ जे जे थमसन। यो 1903मा पहिलो पटक एक्सपेरिमेन्ट गरेर यो पदार्थ कस्तो छ भनेर, सानो छ भनेर त सबैले भने, त्यो भित्रको अझ चर्तीकला, त्यसभित्रको रूप के छ, यिनीहरू क्यार्छन्, कसरी बस्छन्, के खान्छन्, यस्ता कुराहरू खोज्न थालियो। अब परमाणुको पहिलो चाहिँ उहाँले एउटा क्याथोड रे एक्सपेरिमेन्ट गर्नुभयो। के त्यो बेला के गर्यो भने एउटा भ्याक्युम ट्युबमा करेन्ट पठाएर हेर्दाखेरि त झल्ल बलेको चाहिँ आउँछ लाइट। अब यो लाइट कहाँबाट, फेरि लाइट पनि कस्तो भने म्याग्नेटिक फिल्ड राख्यो भने घरि यता घरि उता नाच्ने, त्यो लाइट घरि यता जाने घरि उता जाने। अहिलेको चाहिँ त्यो डिस्को उहाँ यता सोमा पार्टी सार्टी प्यालेसतिर त्यो स्टेजमा लाग्छ नि त्यो कलरफुल लाइट यता र उता जाने हो। त्यस्तरी डिफ्लेक्ट गर्ने चाहिँ लाइट उहाँले क्याथोड रे लाइटबाट चाहिँ अचम्मको लाइट देख्नुभयो। अनि कारण के भयो भने त्यसबाट यो इलेक्ट्रोन हुँदो रहेछ। भ्याकुममा के छैन, भ्याकुममा चाहिँ केही पनि नभएको हावामा भ्याकुम निकाल्दा त्यहाँ भएको चाहिँ थोरै रहेका चाहिँ परमाणुहरूको चाहिँ बाहिरी सेलमा भएको इलेक्ट्रोनबाट आएको त्यो प्रकाश रहेछ। अचम्मको कुरो के छ भने अब यो जे जे थम्सनले इलेक्ट्रोन पत्ता लगाउँदा त्यसलाई प्लम मोडल भनियो। भनेपछि के त्यो बेला के बुझियो भने परमाणु भनेको चाहिँ प्लम जस्तो, राइस पुडिङमा प्लम भनेको अर्थ प्लम भनेको इलेक्ट्रोन ठुल्ठुला, त्यो राइस पुडिङमा भएका चामल जस्ता प्रोटोन, भनेपछि प्रोटोन जस्तो सुप, त्यो सुपभित्र चाहिँ त्यो इलेक्ट्रोनहरू घुम्दा रहेछन् भन्ने त्यस्तो मोडल भयो, कन्सेप्ट आयो। भनेपछि धनात्मक र ऋणात्मक चार्ज हुन्छ भनेर पहिलोपटक प्रोटोन चाहिँ धनात्मक, इलेक्ट्रोन ऋणात्मक। फेरि आइडिया त चाहियो त्यहाँ, फेरि ऋणात्मक चार्ज त उहाँले पत्ता लगाउनु भयो। ऋणात्मक चार्ज छ भनेपछि त त्यो त चार्ज भएर विस्फोट हुनु पऱ्यो, भनेपछि त्यसमा केही पोजिटिभ चार्ज छ भन्ने कन्सेप्टले उहाँ परमाणुहरू एटमहरू चाहिँ पोजिटिभ चार्ज छ, डाल्टनले भनेको एटम भित्र, तर इलेक्ट्रोन चाहिँ नेगेटिभ चार्ज चाहिँ घुमिरहेको छन् चाहिँ त्यो दालमा चाहिँ अथवा भनौँ खिरमा चाहिँ सानसाना ती क्यासु नट हाले जस्तो त्यो मोडेल उहाँको चाहिँ, त्यही भएर त्यसलाई प्लम मोडेल भनिन्छ। अब कहिलेकाहीँ विज्ञानमा उहाँ जस्तो र विज्ञानका दुईवटा ठुला प्रोफेसरलाई भौतिकशास्त्रका जे जे थमसन र म्याक्स बर्न, यी दुईवटा प्रोफेसरलाई चाहिँ हाई रेस्पेक्टमा हेरिन्छ, किनभने उहाँका 7-8 जना विद्यार्थीमध्ये सबैले चाहिँ नोबेल प्राइज पाएछन्। म्याक्स बर्नको विद्यार्थीहरू पनि त्यस्तै छन्। यो मारिया गोपार्ट जस्ता विद्यार्थीलाई पढाउनु भयो, उहाँकाले पनि धेरैले चाहिँ नोबेल प्राइज पाएका छन्। र अचम्मको कुरो जे जे थम्सनको आफ्नै छोरा जर्ज थम्सन, आफ्नै छोरा पिएचडी स्टुडेन्ट थियो, भनेको बाउ सुपरभाइजर छोरो पिएचडी स्टुडेन्ट, र उसले पनि नोबेल प्राइज पाएको छ पछि गएर। कुन सिद्धान्तमा भन्दा आफूले आफ्ना बाले चाहिँ निकालेको सिद्धान्त होइन भन्नेमा इलेक्ट्रोन उहाँले चाहिँ जे जे थम्सनले पार्टिकल जस्तो परमाणुको वरिपरि घुम्छ भन्ने, जो उहाँको छोराले होइन त्यो इलेक्ट्रोन त तरङ्गको रूपमा हिँड्छ भनेर प्रमाणित गर्नुभएको छ। वास्तवमा बाउको थ्योरीलाई चाहिँ अप्रमाणित अथवा गलत सिद्ध गरेर छोराले नोबेल प्राइज पाएको छ। फेरि कतिपयलाई लाग्ला विज्ञानले चाहिँ पनि कहीँ असत्य कुरालाई सत्य भन्दै हिँड्छ र फेरि त्यसरी त जे जे थम्सनले किन सत्य किन नोबेल प्राइज दिएको भन्नेलाई त्यसको अर्कै कहानी छ, matter duality, wave matter duality भन्ने पछि कुराहरू आउला क्वान्टम मेकानिक्समा। जे जे थम्सन पछाडि हाम्रो चाहिँ अब अर्नेस्ट रदरफोर्ड आउनुहुन्छ। अब यो अर्नेस्ट रदरफोर्ड वास्तवमा जे जे थम्सनकै स्टुडेन्ट, पिएचडी स्टुडेन्ट। ल हेर न कस्तो हुन्छ। त्यही भएर नाइस सुपरभाइजर पऱ्यो भने अब सुपरभाइजरमा डिपेन्ड हुन्छ कि विद्यार्थीमा, त्यो त अब डिस्कसन छ, तर कतिपय अवस्थामा यी दुईवटा कुरालाई लिएर it matters when you have a good supervisor भन्ने चलन पनि छ। अब त्यो बेलाको त्यस्तै थियो, विज्ञानको गोल्डन एज मानिन्छ 19औँ र 20औँ शताब्दी। विज्ञानका ठुल्ठुला आविष्कार जति सबै त्यो समयमा भएका छन्। उहाँकै विद्यार्थी रदरफोर्डले चाहिँ एउटा यस्तो अर्को अचम्मको चाहिँ खोज्दै जाँदा पदार्थ, अब विज्ञान कता गयो भने संसार कता माथि कहाँ के होला भन्ने कस्मोलोजीले खोज्दै जाला, ग्रहहरू पत्ता लगाउँदै गयो, तर पदार्थ के छ भनेर टुक्राउँदै टुक्राउँदै गइयो। अब विज्ञानको एउटा धर्मै अथवा मेथडै के हो भने यो इन्डक्टिभ मेथड छ, सरी डिडक्टिभ मेथड छ। यसलाई टुक्राउँदै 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 गएर इट्टा केले बनेको छ त्यो अन्तिम कण थाहा पाइयो भने परमाणुको पदार्थको गुण थाहा पाइन्छ भन्ने एउटा आधार हो। त्यसैबाट धेरै कुरा चलिरहेका छन्। घरको चाहिँ प्रपर्टी थाहा पाउनलाई इट्टाको प्रपर्टी थाहा पाउनु पऱ्यो भन्ने हो। अब कतिपय अवस्थामा यसले काम गर्छ, कतिपय अवस्थामा काम गर्दैन होइन, त्यसका आफ्नै लिमिटेसन छन्। हामी त्यसका लागि पछि कुरा गर्छौँ। अब र त्यसपछि हाम्रो अर्नेस्ट रदरफोर्डले एउटा एकदम इन्ट्युटिभ एक्सपेरिमेन्ट गर्नुभयो त्यही जे जे थम्सनकै आइडियामा। जे जे थम्सनले जब ती इलेक्ट्रोन र प्रोटोनहरू चाहिँ त्यो खिरमा राखेका, प्लम भनेको चाहिँ त्यो सानसाना चाहिँ ती दाना, आरु पोखराका दाना भन्दा हाम्रो भाषामा भन्दा खिरमा राखेका चाहिँ ती काजु जस्ता त्यसरी गुटमुटिएर सबै जेलिएर बनेको जस्तो परमाणु पदार्थको चाहिँ अन्तिम सत्ता त्यस्तो छ भनिसके पछाडि अब यदि त्यस्तो छ भने उहाँले यस्तो राम्रो एउटा आइडिया निकाल्नुभयो कि त्यो अल्फा पार्टिकल भनेको चाहिँ रेडियो एक्टिभ सब्सटान्सहरू, त्यो युरेनियम यस्ता चिजहरू अथवा ती रेडियो एक्टिभ एलिमेन्टहरू चाहिँ टुक्रिँदाखेरि एउटा अल्फा पार्टिकल निस्किन्छ जुन चाहिँ धनात्मक चार्ज हुन्छ। त्यो चाहिँ इजिली ल्याबमा बनाउन सक्थ्यो कि त्यो रेडियो एक्टिभ मेटेरियल त्यहाँ राख्ने, त्यो सिसाको भाँडाभित्र सानो होल बनाउने, त्यहाँबाट अल्फा पार्टिकल भनेको त्यो धनात्मक चार्ज भएको कण निस्किन्थ्यो। धनात्मक चार्ज भएको कण त्यो पदार्थमा पठाउने हो भने त त्यहाँ त धनात्मक चार्ज पनि छ, ऋणात्मक चार्ज पनि छ। धनात्मकले धनात्मकलाई समान चार्जहरू चाहिँ रिपल्सन हुन्छन्, विपरीत चार्जहरू आकर्षण हुन्छन्। भनेपछि कस्तो हुन्छ त नि हेर्न पऱ्यो भनेर चाहिँ त्यो सुनको सानो पातो बनाएर एकदमै थिन लेयर, एक एटमको मात्रै लेयर जस्तो बनाएर एकदमै पातलो चाहिँ सुनको पातोमा यताबाट चाहिँ त्यो रेडियो एक्टिभ अल्फा पार्टिकलहरू, रेडियो एक्टिभ मेटेरियलबाट निस्केका चाहिँ धनात्मक चार्जयुक्त पार्टिकलहरू, कणहरू, त्यसलाई जसलाई अल्फा पार्टिकल भन्छ, ती पठाउँदाखेरि चाहिँ त त्यहाँ त बडा विचित्रको रिजल्ट निस्क्यो। यतातिर गोल फोल छ, यहाँबाट अल्फा पार्टिकल गएको छन्, यहाँ चाहिँ त्यो पहिला पहिला चाहिँ त्यो हामीले फोटो धुलाउँदा राख्ने एउटा चाहिँ कालो रिल हुन्थ्यो नि, त्यो फोटोग्राफिक प्लेट, त्यस्तो राखेर हेर्दाखेरि चाहिँ त अब त्यो फोटोग्राफी प्लेटमा त लाइट जाने बित्तिकै त्यहाँ आकृति बन्थ्यो। त्यसरी हामीले चाहिँ पहिला पहिलाका फोटोहरू त्यही कोड्याकतिर साफ गरेर निकाल्ने चलन थियो नि, त्यो जस्तो रिल राख्दाखेरि चाहिँ त त्यहाँ त जे जे थम्सनले भने जस्तो चिज त त्यहाँ त देखिएन। प्रायः जसो ती पार्टिकलहरू चाहिँ त्यो अल्फा पार्टिकलहरू चाहिँ डिफ्लेक्सन भएर उल्टो बाटोतिर, त्यही जताबाट आएको उल्टो बाटो फर्किने अथवा चाहिँ त्यता त्यो पातो बाटो नछिरिकन एकातिर फर्केको डिफ्लेक्सन भएको देखियो। त्यस्तो त नहुन पर्ने, त्यहाँ पोजिटिभ चार्जहरू टन्नै हुने, अनि त्यहाँबाट त्यो जे जे थम्सनले भने जस्तो इलेक्ट्रोनहरू कहीँ कहीँ हुने हो त त्यो त सबै फर्किन पर्ने। कोही फेरि साटै पास भएका छन्, कोही चाहिँ एक ठाउँबाट चाहिँ पुरै फर्केका छन्। अनि यसबाट उहाँले के निकाल्नुभयो भने त्यो जहाँबाट सेन्टरमा चाहिँ पोजिटिभ चार्ज हुँदो रहेछ, धनात्मक चार्जहरू सेन्टरमा बस्दा रहेछन्, बाहिर बाहिर इलेक्ट्रोनहरू घुम्दा रहेछन् र त्यो इलेक्ट्रोन र चाहिँ प्रोटोनको बिचमा ठुलो दूरी रहेछ, त्यही भएर धेरै त्यहाँबाट पास भएका सिधै जाने। त्यो प्रोटोन जहाँ चाहिँ थिब्रिएर अन्तिममा ती गरुङ्गा गरुङ्गा चाहिँ थिरिएर बसेका जस्ता भनौँ न हामीले सेन्टरमा केन्द्रमा रहेका ती प्रोटोनहरूमा चाहिँ ठोकियो भने फर्किने हुँदो रहेछ। र यसरी त्यो अल्फा एकदम त्यो सानो ल्याबमा गरेको एक्सपेरिमेन्टले के प्रमाणित गर्यो भने पदार्थको सत्ता त अब फेरि कस्तो रहेछ, अणु मात्रै रहन्छ, अणुभित्र चाहिँ प्रोटोन इलेक्ट्रोनहरू रहेछन् भनी थाहा भयो। फेरि चाहिँ 1935मा आएर चाडविक भन्ने चाहिँ एकजना अर्का वैज्ञानिकले चाहिँ प्रोटोन इलेक्ट्रोन मात्रै होइन, त्यहाँ न्युट्रोन छन् जुन चाहिँ न धनात्मक छन् न ऋणात्मक छन्, यो अझ कतै कतै दर्शनसित पनि जोडिन्छ। त्यही बेला वास्तवमा 1912-13 कार्ल मार्क्स आएका थिए। खास वास्तवमा त्यो मार्क्सको वैज्ञानिक सिद्धान्त किन भनिन्छ भने यिनै विज्ञानका आधारबाटै उनले सिद्धान्त प्रतिपादन गरेकाले द्वन्द्वात्मक भौतिकवाद बनाए। सायद चाडविक पछाडि चाहिँ 1950तिर चाहिँ यदि मार्क्स हुन्थ्यो भने उनले द्वन्द्वात्मक भौतिकवादलाई त्रिकोणात्मक अन्तर्क्रिया भन्थे होला, त्यहाँ द्वन्द्व मात्रै हुँदैन पदार्थमा। त्यही भएर मैले धेरै पहिला एकचोटि सेयर पनि गरेको थिएँ। यो द्वन्द्वात्मक भौतिकवाद मार्क्सले ल्याउनु त्यो बेला चाहिँ इलेक्ट्रोन र प्रोटोनको चाहिँ पदार्थ सत्ता छ भन्नु एकैचोटि थियो, अथवा त्यही आधारमा विज्ञानको सिद्धान्तमा उनले बनाएको सिद्धान्त हो। त्यो बेला वाह त भयो, तर धेरै पछाडि चाहिँ होइन, त्यहाँ त जति धनात्मक छन् त्यति नै यस्ता न्युट्रोन भन्ने चाहिँ छन् जुन न धनात्मक छन् न ऋणात्मक। कहिलेकाहीँ यो दर्शनतिर हाम्रा यी साथीहरूले पनि प्रयोग गर्छन् नि कि क्रान्ति चाहिँ तल्लो वर्गबाट हुन्छ कि चाहिँ एकदमै माथिल्लो वर्गबाट हुन्छ, प्रायः जसो त्यस्तो दिन्छ। मध्यम वर्ग क्रान्तिमा भाग लिँदैन भन्ने चलन छ। कारण त्यो प्रकृतिमा त्यस्तो देखिन्छ पनि, त्यो पदार्थको न्युट्रोन भन्ने जुन चिज छ त्यो चाहिँ भाग चाहिँ लिँदैन, तर त्यसले धेरै ठुलो राम्रो खेल खेलेको हुन्छ त्यो द्वन्द्वलाई कम गर्नमा। त्यही न्युट्रोन नहुने हो भने पदार्थका चाहिँ त्यो प्रोटोन पनि स्टेबल हुन्थेन, देख्दा भाग नलिए पनि डाइरेक्ट भाग नलिए पनि तिनीहरूको अन्तर्क्रियामा त्यसले धेरै भाग लिएको हुन्छ। यसरी चाहिँ इलेक्ट्रोन प्रोटोन न्युट्रोनको सत्ता चाहिँ 1935मा आएर तिनवटा कण चाहिँ पदार्थभित्रको चाहिँ प्रमुख रूपमा थाहा पाइयो। अरू चार्जवाला रहेछन् भनेको चाहिँ थम्सनको लागि भेरिफाइड। थम्सनले चाहिँ सबै मिक्स यता र उति भएर प्रोटोन र इलेक्ट्रोन सँगै बस्छन् भन्नुभएको थियो, तर उहाँले के थाहा पाउनु भने कसरी बस्यो होला फेरि एउटाले त अर्कालाई तान्छ, पोजिटिभ र नेगेटिभ चार्ज हुने बित्तिकै त दुईवटा भेट भयो भने त त्यहाँ पोजिटिभ नेगेटिभ हुने बित्तिकै थाहा छ तपाईँको चार्ज त दुईवटा तार जोड्नु भयो भने इलेक्ट्रिकको चाहिँ त्यहाँ झिल्का निस्किन्छ नि। त्यस्तै पोजिटिभ र नेगेटिभ जोडिने बित्तिकै त्यहाँ चाहिँ इनर्जी निस्केर त्यो चाहिँ फोटोनमा कन्भर्ट हुन्छ। भनेपछि फेरि कसरी बस्या नि त त्यस्तो हुने हो भने त त्यहाँ त केही पनि नहुन पऱ्यो, खालि चाहिँ इनर्जी मात्रै लाइट मात्रै हुन पर्ने होइन, पदार्थ त छ त। भनेपछि चाहिँ कहाँ र कसरी जोगिएर बसेको नि त ती दुईजना एकाअर्कामा एउटाले अर्कालाई चाहिँ तान्ने र लुछाचुँडी गर्दा गर्दै पनि भलै भेट किन भयो नि यी दुइटाको एटमभित्र, यदि दुइटाको एकै ठाउँमा बस्ने हो भने त पदार्थ त एक्जिस्ट नहुन पर्ने। उहाँले के पत्ता लगाउनु, यो परमाणु भन्ने चाहिँ त एकदमै केन्द्रमा गरुङ्गा रहेछन्, सरी प्रोटोनहरू धनात्मक चार्जहरू गरुङ्गा रहेछन्, तल सेन्टरमा बस्दा रहेछन्। कम्पेरिजन हेर्ने हो भने यहाँ एकदमै टाढा सूर्यबाट पृथ्वी जति टाढा त्यति नै दूरीमा चाहिँ इलेक्ट्रोन घुम्ने, त्यो एङ्गस्ट्रममा हेर्दाखेरि के त्यस्तो चाहिँ न्यानोमिटर साइजको चाहिँ परमाणु हुन्छ। फेरि परमाणुको साइजै न्यानोमिटरमा हुन्छ, billions of smaller than the millimeter होइन। त्यस्तो सानोभित्र टाढा टाढा इलेक्ट्रोन चाहिँ वरिपरि घुम्दा रहेछन् भनेर उहाँले चाहिँ फर्मल चाहिँ एकदम नोबेल प्राइज यसैमा पाउनुभएको छ उहाँले। थम्सनले पनि नोबेल प्राइज पाउनुभयो भनिहाले, बाउछोराले पायो उहाँका त, बाउछोराले पाएको एउटा ब्र्याक्स डिफ्रेक्सन भन्ने पनि छ, उहाँका पनि बाउछोराले पाएको छन् त्यो अर्कै त्यो लाइटको क्रिस्टलको ब्र्याक डिफ्रेक्सनमा। अब यहाँसम्म आउँदा अचम्म ट्विस्ट के हुन्छ भने अब पदार्थ हामीले देखे जस्तो साँच्चै नै चाहिँ ए रातो निलो कालो यस्ता प्रपर्टी भएका रङ्गी बिरङ्गी चाहिँ खाँदा स्वाद हुने यो सबै चिजको चाहिँ अन्तिममा जाँदा इलेक्ट्रोन प्रोटोन छन्, इलेक्ट्रोन प्रोटोनमा चार्ज मात्रै छ, फेरि त्यो चार्जले त स्वाद दिँदैन। तपाईँले चाहिँ इलेक्ट्रिसिटी खाएर त चाहिँ मरिन्छ, हामीलाई स्वाद पनि केही सबैबाट फेरि यस्तो विचित्रको संसार, रङ्गी बिरङ्गी स्वाद यी कहाँबाट आएको गुण भन्ने कुरा अध्ययन हुँदै गयो। र अब जे जे थम्सनले अब धेरै डिटेल जाने हो भने यहाँ हरेक एउटा साइन्टिस्टको एउटा एपिसोड भन्छ, यसलाई सर्टकट गरौँ। रदरफोर्ड पछाडि चाहिँ अब अर्को एउटा चाहिँ त्यो बेलासम्म यो क्लासिकल फिजिक्स भन्ने यति चाहिँ अब हाम्रो क्लासिकल फिजिक्सभित्र पर्छ। अर्नेस्ट रदरफोर्ड भनेको क्लासिकल फिजिक्स भनेको न्युटनले पत्ता लाग्यो कुनै स्पेस एन्ड टाइममा कुनै पदार्थ छ, त्यसको चाहिँ अब त्यो अनन्तसम्म चल्छ, टाइम पनि अनन्त छ। यस्ता यो क्लासिकल फिजिक्सले धेरै कुरा त्यो बेला ग्राभिटी यी कुराहरू चाहिँ एक्सप्लेन गर्यो। तर एउटा अचम्म के छ भने 1900 यो निल्स बोरले त्यो बेलै पनि अब आइन्स्टाइनको चाहिँ यो 1913मा चाहिँ हाम्रो 1911मा यो रदरफोर्डको मोडल आएको थियो। अब त्यही बेलासम्म 1905 3 4 5तिर नोबेल हाम्रो आइन्स्टाइनले चाहिँ फोटो इलेक्ट्रिक इफेक्ट पनि ल्याउनु भएको थियो। आइन्स्टाइनले वास्तवमा नोबेल प्राइज पाएको फोटो इलेक्ट्रिक इफेक्टमा हो। उहाँका धेरै त्यस्ता रिलेटिभिटी तपाईँको चाहिँ यस्ता ठुल्ठुला सिद्धान्त चाहिँ यो स्पेसिफिक क्यापेसिटी कति धेरै सिद्धान्त छन्, तर वास्तवमा नोबेल प्राइज आइन्स्टाइनले जेमा पाउनुभयो ती कुनैमा नै होइन। त्यो फोटो इलेक्ट्रिक इफेक्ट भन्ने धेरैले नामै नसुनेको एउटा विधामा यो फिजिक्सका विद्यार्थी बाहेक अरूले सायद नामै सुन्नुभएको छैन होला, त्यहाँ उहाँलाई चाहिँ नोबेल प्राइज दिएको छ। त्यसका अर्कै विभिन्न कारण छन्, पछि छलफल गरौँला। त्यस पछाडि हाम्रो कुरो कहाँसम्म पुग्यो भने अनि त्यस पछाडि चाहिँ निल्स बोर आइसके, ओहो अब इलेक्ट्रोन छ। म रदरफोर्डको मोडलमा के भयो भने इलेक्ट्रोन चाहिँ वरिपरि घुम्छ, तल चाहिँ पोजिटिभ चार्ज छ भन्ने कुरो आयो। अब त्यस्तो भने त त्यहाँसम्म आउँदा त झन् झन् अर्को समस्या। अब यहाँ अब क्लासिकल मेकानिक्सका आफ्ना समस्यै समस्या भएर यो क्वान्टम मेकानिक्स आइछ। हेर्नुहोस्, अब यो क्वान्टम मेकानिक्सको चाहिँ सिद्धान्त मैले धेरै पटक भनेको छु, जसले जेसुकै भनोस् म त्यसमा विवाद वाद विवाद अथवा कहीँ प्रमाणसहित यसको थ्योरी मोरलेस यो वेदान्तसित मिल्छ। त्यही भएर मैले धेरै ठाउँमा भन्छु बुद्धिज्म एकदमै रियल प्र्याक्टिकल छ। कतिपय कुराहरू बुद्धिस्ट फिलोसफीभित्रका चाहिँ अनसल्भ छन्, हाम्रो जीवनमा काम नलाउलान् अहिले डाइरेक्टली त, तर पनि इन्क्विजिटिभ माइन्डलाई चाहिँ सेटिस्फाइड गर्न बुद्धका धेरै कुराहरू धेरै एक दुईवटा धेरै त नभन चार पाँचवटा यस्ता ड्रब्याक छन् बुद्धिज्मभित्र जुन चाहिँ त्यो वेदान्तले चाहिँ फुलफिल गरिदिन्छ क्या।
अब यहाँ आइसकेपछि के भयो भने अब क्वान्टम मेकानिक्स त कस्तो छ भन्नुहुन्छ भने यो अचम्मको छ, देख्दा छ, हेर्दा छ, नहेर्दा छैन जस्तो छ। त्यही आइन्स्टाइनले त्यही त भनेको त, मैले हेर्दा मुन हेर्दा चाहिँ छ, नहेर्दा मुन छैन भनेर भन्न मिल्छ भनेर त्यो कोपनहेगन इन्टरप्रिटेसनमा अथवा कन्फरेन्समा त्यहाँ सातो हकार्नु छ आइन्स्टाइनले, धेरै वैज्ञानिक। अब यसमा के आउँछ भने निल्स बोरले के भने इलेक्ट्रोन यदि यसरी घुमिराख्ने हो भने वरिपरि प्रोटोनको वरिपरि इलेक्ट्रोम्याग्नेटको एउटा सिद्धान्त छ, चार्ज पार्टिकल अथवा चाहिँ घुमाउने हो भने त्यसले इनर्जी लुज गर्दै गर्दै जान्छ। जे चिज पनि तपाईँले चाहिँ भने होइन, हामीले त्यो चार्ज पार्टिकल चाहिँ मुभ गऱ्यो भने त्यसले इनर्जी रिलिज गर्छ अनि त्यो चाहिँ सिद्धिन्छ। भनेपछि त इलेक्ट्रोन त घुम्दा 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 गएर अन्तिममा चाहिँ प्रोटोनमा ठोकिएर त्यहीँ सबै चाहिँ सर्वस्व सिद्धिएर त्यहाँ चाहिँ केही पनि नभएर भोइड इनर्जी मात्रै हुनुपर्ने, त्यस्तो त छैन, यत्रो संसार छ त, एक्जिस्ट छ। अनि त्यहाँबाट क्वान्टम मेकानिक्स आयो। क्वान्टम मेकानिक्समा निल बोर आयो। निल बोर्सले चाहिँ हाइड्रोजन एटमलाई मोस्टली उहाँले एक्सप्लेन लिएर हाइड्रोजन एटमको चाहिँ आधार मानेर अब इलेक्ट्रोन यसरी खुरुखुरु वरिपरि जुन त्यो चाहिँ निरन्तर घुमिराख्ने होइन, के मोडल आयो भने यस्तो अचम्म आयो कि इलेक्ट्रोन सर्टेन एउटा अर्बिटमा घुम्छ, जहाँ पाए त्यहीँ घुम्दैन, त्यस्तो अर्बिटमा घुम्छ जहाँ इनर्जी कन्जर्भ हुन्छ, मोमेन्टम कन्जर्भ हुन्छ भन्नुहुन्छ उहाँले। वास्तवमा त्यो भनेको इनर्जी नै कन्जर्भ हो। यस्ता अर्बिटमा घुम्दा मात्रै त्यो इनर्जी चाहिँ सिद्धिँदैन, त्यहीँ रहन्छ। त्यही भएर इलेक्ट्रोन एउटा अर्बिटबाट अर्को अर्बिटमा जाँदाखेरि चाहिँ अनि लाइट निस्किन्छ भनेर चाहिँ त्यस पछाडि धेरै कुराहरू त्यस्ता त्यसले चाहिँ सल्भ गरेर हेर्नुहोस् क्वान्टम मेकानिक्सका। पहिला पहिला हामीले यो प्रकाश भनेको त कन्टिन्युस, हामीले त देख्दा त बाहिर त्यस्तै देखिन्छ लाइट, ओ जतासुकै कहीँ खाली भाग नभएको, यो कन्टिन्युसलाई नेपाली शब्द मलाई ठ्याक्कै आएन, जो जतासुकै भएको कि कहीँ पनि खाली नभएको। तर प्रकाश त्यस्तो हुँदैन, खोज्दै जाँदा फोटोनको रूपमा सानो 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 पार्टिकल्स हुन्छ प्रकाशको पनि अन्तिममा। अब यसरी चाहिँ हरेक चिज चाहिँ त्यस्तो पिक्सेल जस्तो, ओलै पिक्सेल जस्तो आइन्स्टाइनले माने जस्तो त्यस्तो देखिन्छ। अब बोरले चाहिँ त्यो क्वान्टम मेकानिकल त्यो बेलासम्म 1913मा चाहिँ बोरले चाहिँ त्यो थ्योरी ल्याउँदा क्वान्टम मेकानिक्सको सुरु भइसकेको थियो। तिनी आधारलाई फेरि एकैचोटि यहाँ फ्याक्टर चाहिँ त्यही म्याजिकले जस्तो लो मैले इन्लाइटेन पाएँ, मैले सबै जाने, त्यस्तो होइन नि, यो त क्रमशः विकास हुँदै आएको छ विज्ञान पनि। अब यो म्याक्स प्लाङ्कका सिद्धान्त, आइन्स्टाइनकै चाहिँ फोटो इलेक्ट्रिक इफेक्टमा चाहिँ त्यो क्वान्टम मेकानिक्सको युज हुन्छ त्यो स्टिमुलेटेड इमिसन भन्नेमा। अब यसरी चाहिँ निल्स बोरले चाहिँ क्वान्टम मेकानिक्स युज गरेर चाहिँ पहिलोपटक एक्सप्लेन गर्नुभयो कि अचम्म, त्यसो भने कसले हो त त्यो त्यहाँ एक ठाउँ घुम अर्का ठाउँ नघुम भन्ने त्यो इलेक्ट्रोन, त्यहाँ पनि फेरि अर्कै मजा छ कि त्यसका आफ्नै समस्या छन्, आफ्नै फाइदा पनि छन्, त्यही भएर हरेक चिज कम्प्लिट छैन। अन्तिममा आउँछ। अनि त्यस पछाडि क्वान्टम मेकानिक्स आयो। अनि त्यस पछाडि चाहिँ यो अझ निल बोरको त तपाईँहरू चाहिँ उहाँ एकदमै बेस्ट सकर प्लेयर, उहाँ धेरैसम्म त्यो कोपनहेगनको चाहिँ उहाँको एउटा क्लबमा खेल्नुहुन्थ्यो, सकर प्लेयर उहाँ एकदमै राम्रो थियो। उहाँको भाइले चाहिँ ओलम्पिकमा मेडल, दाजुभाइ नै सकरमा राम्रो, भाइले चाहिँ म्याथमेटिक्सको चाहिँ एकदमै म्याथमेटिक्समा धेरै राम्रो कन्ट्रिब्युसन गर्नुभएको छ उहाँको भाइले। यसरी दुइटै दाजुभाइ एकदमै राम्रो र सकर प्लेयरमा अथवा फुटबल खेल्नेमा अब्बल निल बोर। र अनि त्यस पछाडि चाहिँ अब हाम्रो क्वान्टम मेकानिक्समा स्क्रोडिन्जर समरफिल्ड मोडल आउँछ होइन। त्यस पछाडि अब आइन्स्टाइन र बोरको एकदमै डिस्कस छ त्यहाँ। आइन्स्टाइनले God does not play a dice भनेर एउटा फेमस सेन्टेन्स छ। त्यसैमा हेर गडलाई चाहिँ गडले डाइस प्ले गर्ने कि नगर्ने भनेर तैँले नभन भन्ने कुराहरू त्यो उहाँहरूको बिचमा धेरै ठुलो डिस्कस भएको छ। अनि आइन्स्टाइन समेत फेल खाएको सिद्धान्त हो नि त क्वान्टम मेकानिक्स, उहाँले नमान्नु भएको, नमान्दै अहिले चमत्कार दिएको छ। र अब त्यस पछाडि चाहिँ यो 1930 पछाडि चाहिँ सेल मोडेल भनेर अहिले जुन मानिरहेका छौँ क्वान्टम मेकानिक्सको मोडेल, र त्यहाँ एउटा नयाँ ट्विस्ट आउँछ। अब यो धेरै कुरा यसले एक्सप्लेन गरौँ किन चाहिँ इलेक्ट्रोन चाहिँ सिद्धिँदैन घुम्दा घुम्दै भन्ने क्वान्टम मेकानिक्सले सिद्धा भन्यो, तैपनि यसका आफ्ना समस्या थिए, कतिपय कुरा केही कुरा व्याख्या गर्थे, केही कुरा गर्दैनन्। र यो मारिया गोपार भन्ने एकजना महिला, उहाँको मेयर सर्टन मेयर भन्ने उहाँको केमिस्ट हस्बेन्ड हुनुहुन्थ्यो, प्रोफेसर, उहाँ यो सिकागोमा American German kind of. Maria Goeppert चाहिँ अमेरिकन महिला, तर उहाँको चाहिँ पिएचडी सुपरभाइजर चाहिँ म्याक्स बर्नले चाहिँ गाइड गर्नुभएको थ्योरी हो। र यो उहाँले चाहिँ टु फोटोन, मैले होइन टु फोटोनको उहाँको अलिक यो फेरि बाहिर सुन्दा चाहिँ अलिक गाह्रो सब्जेक्ट होला टेक्निकल होइन, तैपनि कहिलेकाहीँ टेक्निकलहरू अब साइन्सको कुरा त केही पनि नभन्न पनि नमजा होला। एउटा यस्तो सिद्धान्त जुन मैले पिएचडीमा पनि त्यही प्रयोग गरेर चाहिँ केही काम गरेको थिएँ, उहाँको चाहिँ अझै सम्झिन्छु त्यो टु फोटोन क्रस सेक्सन भन्ने जिएम युनिटमा नापिन्छ, त्यो गोपार्ट मेयर मारिया गोपार्टकै चाहिँ यो कन्ट्रिब्युसनमा दिएको छ। उहाँको युनिटै बनाइएको छ यो परमाणुको चाहिँ क्रस सेक्सन नाप्नलाई चाहिँ। अब उहाँले यस्ता यस्ता पिएचडी थेसिसको कुरो 2015-16मा चाहिँ फेम्टोसेकेन्ड आसी मात्रै उहाँले भनेका कुरा 50 वर्ष पछाडि बल्ल काम लाग्छन्, त्यो बेलासम्म प्रविधि पनि थिएन। तर उहाँको अर्को एउटा चाहिँ थियो, कतिपय कुराहरू अब सेल मोडल आयो, क्वान्टम मेकानिक्स आयो, सबै एक्सप्लेन गर्यो, तर कतिपय गर्थेन। अब त्यहाँ कतिपय परमाणुहरू जस्तै यो 2, यो परमाणुको नम्बर चाहिँ अब 1देखि हामीले 108सम्म काउन्ट गर्दा 2, 20, 18 यस्ता सर्टेन अणुहरू एकदमै कहिल्यै केही नहुने, हाइड्रोजन अथवा क्याल्सियम, म्याग्नेसियम यस्ताहरू कोही चाहिँ डिसेन्ट अनस्टेबल के, जस्तै युरेनियमहरू अनस्टेबल हुन्छ नि, यसको चाहिँ केही व्याख्या गर्न सकिएको थिएन। अनि उहाँले चाहिँ यो म्याजिक नम्बरहरूको एक्सप्लेन गर्नुभयो। अनि त्यसबाट क्वान्टम फिल्ड थ्योरी आयो। क्वान्टम फिल्ड थ्योरीले अनि के भन्न थाल्यो भने अहिलेको हाम्रो बुझाइ भनेको सेल मोडेल अथवा क्वान्टम सेल मोडेल भनिन्छ। अहिलेको चाहिँ यो ब्रह्माण्डको चाहिँ बुझाइ के कस्तो छ त नि भन्दाखेरि अहिले अब हिग्स फिल्ड पत्ता लगाइसके पछाडि यो क्वान्टम फिल्ड थ्योरी अन्तर्गत पर्छ। यसले लगभग लगभग ग्राभिटीलाई ग्राभिटी बाहेक सानसानो पार्टिकलले ग्राभिटी इन्फ्लुएन्स गरेको अहिलेसम्म देखिएको छैन, ग्राभिटीलाई क्वान्टाइज गर्न सकिएको छैन, नत्र सबै फोर्सहरूलाई चाहिँ सबैलाई कम्बाइन गरेर एउटा थ्योरी दिएको छ, कम्प्लिट थ्योरी, जसले लगभग यस 80% सम्म यसले काम गर्छ, तर अझै पनि 10-20% यसका ड्रब्याक छन्। अब यहाँसम्म आउँदा पदार्थ कस्तो छ भन्ने अझ यसको मूल उद्देश्य त हामीले भने कस्तो छ त यो पदार्थ भन्दा अब क्वान्टम फिल्ड थ्योरी आइसकेपछि के भनौँ, ओहो यो पदार्थ भनेर हामीले चाहिँ त इलेक्ट्रोन प्रोटोन भनेर चाहिँ एउटा त्यो बल जस्तो अझ पढ्ने बेला सानसानो चाहिँ त्यो डट बनाएर अथवा चाहिँ त्यो स्पियर जस्तो गोलो जस्तो मानेका थियौँ। अनि क्वान्टम मेकानिक्स आइसकेपछि यस्तो गोलो सोलो केही पनि हुँदैन, पदार्थ भन्ने चिजै हुँदैन, यो त तरङ्गको रूपमा हुन्छ, कहाँ छ भनेर त प्रोभाबिलिटी निकाल्नुपर्छ, यहाँ पनि हुन्छ त्यहाँ पनि हुन्छ, जतासुकै हुन्छ, तर कहीँ ठाउँमा अलि बढी सम्भावना हुन्छ, सम्भावना प्रोभाबिलिटी त्यो पनि डिटर्मिनिस्टिक होइन, यहीँ हुन्छ भन्न सकिँदैन। भनेपछि अहिले एउटा चाहिँ फेमस भनाइ के छ भने what is the complete picture of electron भन्दा there is no picture of electron. अब कसैले केही इलेक्ट्रोनको पिक्चर यस्तो बनायो भने पहिलो रूपमै त्यो गल्ती हो भनेर बुझ्यो भयो। अब हुन त हामी हाई स्कुलमा स्कुल अथवा आइएससी बिएससी पढ्ने मास्टरसम्म त्यही कुरा चाहिँ वरिपरि त्यही गोला बनाएर पढ्छौँ, तर त्यो कन्सेप्टै रङ छ। It's like a cloud exists everywhere, तर फेरि पार्टिकलको रूपमा पनि देखाउँछ। त्यही भएर यो dual nature wave particle duality भनिन्छ। पार्टिकल जस्तो देखिन्छ कहीँ कहीँ तरङ्ग जस्तो देखिन्छ, नाप्न जाने हो भने त्यसले पार्टिकलको रूपमा देखाउँछ, ननाप्न जाने हो भने त्यो जतासुकै व्याप्त तरङ्गको रूपमा छ। यसलाई गर्दा अनि त्यस पछाडि समस्या कहाँ आएर यो हिग्स पार्टिकलको बारेमा पनि केही कुरा गरौँ हामीलाई चाहिँ, किनभने यो गड पार्टिकल भनेर विज्ञानका धेरै कुराहरूलाई अलिकति अतिरञ्जित गरिन्छ। अब यसको कहिलेकाहीँ मिडियाबाजी पनि हो, किनभने अहिलेको भ्युज बढाए जस्तै त्यो बेला नि किताब बढाउनलाई बिकाउनलाई चाहिँ यो 1993मा चाहिँ यो the God particle भन्ने किताब लेख्नु भएको थियो एकजना फिजिसिस्ट, जसले पनि नोबेल प्राइज पाउनुभएको छ न्युट्रिनोको स्टडी गरेर। उहाँको नाम लियोन लेडरम्यान हो, त्यो फर्मी ल्याबको चाहिँ साइन्टिस्ट। उहाँले अर्कैमा न्युट्रिनोमा नोबेल प्राइज पाउनुभयो, तर उहाँले लेख्नुभएको थियो गड पार्टिकल बुक। त्यो लेख्नको कारण गड भनेर होइन, तर त्यसलाई अतिरञ्जित गरियो। र यो त्यस पछाडि यो पिण्ड कहाँबाट आउँछ त नि, केही पनि छैन, एकदमै इनर्जी रूपमा चाहिँ जतासुकै व्यक्त चाहिँ अन्तिममा त्यस्तो सत्ता छ। उही जगत मिथ्या भने जस्तो त आयो नि त, यहाँ त देखेको पदार्थ सदार्थ केही पनि रहन्छन्, अन्तिम सत्ता के छ त भन्दा खोज्दै जाँदाखेरि मास कहाँबाट आउँछ, केही पनि नभएको चिजबाट फेरि भएको चिज गरुङ्गो चिज, त्यसको पिण्ड कहाँबाट आयो त भनेर खोज्दै जाँदा यो पिटर हिग्स भर्खरै 2024मा उहाँ बित्नुभयो। उहाँ जस्तो साइन्टिस्ट उहाँले भनेको सम्झिन्छु। अहिले यति धेरै कमर्सियलाइज र यति गाह्रो छ अहिले प्रोफेसरहरूलाई चाहिँ फन्डिङ पाउनु। अहिलेको सिस्टममा हुन्थ्यो भने मैले चाहिँ प्रोफेसरै मेरो पद मैले चाहिँ लिन सक्ने थिइनँ अथवा म प्रोफेसर हुनै सक्ने थिइनँ भनेर उहाँले भन्नुभएको छ। उहाँले चाहिँ अनि त्यसबाट धेरै वर्षसम्म अध्ययन गरेर पदार्थले मास कहाँबाट आउँछ भन्दाखेरि यो जतासुकै व्याप्त फिल्ड छ। अब क्वान्टम फिल्ड भन्ने बित्तिकै हामी पदार्थमा गयौँ भने तरङ्ग मात्रै छ यो ब्रह्माण्डमा, त्यो तरङ्ग फ्लक्चुएट छ, हिग्स फिल्ड भनिन्छ त्यसलाई। त्यो हिग्स फिल्डसित कसैले इन्ट्रेक्सन जस्तै इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन, यी चाहिँ लेप्टोन, ब्यारियन, ह्याड्रोन, यी विभिन्न छन्, कम्प्लेक्सतिर नजाऊँ त फिजिक्सको कुरा भयो। यी इलेक्ट्रोन, प्रोटोन, न्युट्रोनले चाहिँ त्यहाँ इन्ट्रेक्ट गर्छ त्यो फिल्डले। अझ फिल्ड भनेको कस्तो भने ग्राभिटी जस्तो मान्नुहोस्, ग्राभिटी कहीँ देखिन्छ, छाम्दा यता पनि देखिँदैन, यहाँ देख्दा पनि छैन, वरिपरि पनि छैन, तर क्वाइन खसाल्यो भने तल खस्छ, जे चिज माथि गयो तल आउँछ, देख्दा कहीँ नाप्दा त्यसको पिण्ड सिण्ड केही पनि छैन, तर त्यसको असर देखिन्छ। त्यस्तै त्यो फिल्ड व्याप्त जतासुकै हिग्स फिल्ड छ, एकदमै सूक्ष्म रूपमा त्यो फिल्ड जिटरी छ, इन्ट्रेक्सन गर्छ। अब हिग्स त्यो हिग्स फिल्डभित्र इलेक्ट्रोन प्रोटोनहरू फिल्डले फिल्ड हुँदाखेरि इलेक्ट्रोन प्रोटोन निस्किन्छ। यसरी बुझौँ। समग्रमा के भयो भने तपाईँको चाहिँ त्यो पानीमा ढुङ्गा फाल्नुभयो तरङ्ग, त्यो तरङ्गको चाहिँ जुन छाल छ त्यो छालबाट फ्याट्ट छिटा आएर बाहिर छिटा आए जस्तो के तरङ्ग व्याप्त पानी जहाँसुकै छ। अब पोखरीमा पानी कहाँ छैन भन्ने, अनि कहाँ नाप्न जाने? पोखरीको पानीलाई यति मास छ भन्न मिल्दैन, यो तरङ्गको जस्तो पानी जस्तो मान्नुहोस्, ब्रह्माण्डभरि त्यो पानी व्याप्त छ, सूक्ष्म पानी। त्यो पानीमा छाल आउँछ, त्यो छाल आउँदा छ्याट्ट छिटा निस्किन्छ, त्यो छिटा, त्यो छिटै त्यो इलेक्ट्रोन प्रोटोन न्युट्रोन बने अथवा क्वार्क्स भनौँ त्यतातिर, अझ कम्प्लेक्स नजाउँ होइन, क्वार्क्स पनि हुन्छ, त्यहाँ धेरै एलिमेन्ट्री पार्टिकल हुन्छन् है, त्यो इलेक्ट्रोन प्रोटोन न्युट्रोन मात्रै होइन। त्यसरी चाहिँ यो ब्रह्माण्डको विस्तार भएको चाहिँ अहिलेको विज्ञानको बुझाइ छ। त्यो हिग्स फिल्ड डिटेक्ट भएको 2012मा, 13मा उहाँले नोबेल प्राइज पाउनुभयो पिटर हिग्स, र उहाँको 2024मा निधन भयो। अब यो हिग्स फिल्डलाई ओहो गड पार्टिकल, इभन बिबिसीले समेत सबै न्युजले चाहिँ गड पार्टिकल फाउन्ड भनेर लेखे। अब किनभने मिडियाले अलिकति यो अहिले तपाईँहरूको हाम्रो छ नि यो एउटा बोलो एउटा काटो अर्को अतिरञ्जित बनायो मान्छेको एट्र्याक्सन गर्नलाई। मैले अगाडि नै भनिसकेँ, उहाँको किताब पढ्नुभयो भने the God particle भन्ने किताब 1993मा लियोन लेडरम्यानले लेखेको हो, त्यो किताबबाट आएको छ। उहाँले किन गड पार्टिकल लेख्नुभयो, किन यस्तो मिसलिड गर्नुभयो साइन्सलाई भनेर पिटर हिग्सले कहिले पनि एथिस्ट हुनुहुन्थ्यो, उहाँले साइन्स मान्नु, ईश्वर सिश्वर छैन मान्नु भएन। अब उहीँको सिद्धान्तलाई मान्छेले गड पार्टिकल गड थ्योरी भनेर चाहिँ अब यहाँ बेची खाएको छन्, अब भनेका छन्। तर कारण के थियो भने यो लियोन लेडरम्यानले चाहिँ किताब लेख्नुभयो गड पार्टिकल, उहाँको किताबमा चाहिँ अनि लेख्नुभएको छ किन यो नाम राखेको त मिसलिडिङ भयो नि त, गडै साँच्चै हो र भने दुईवटा कारणले। एउटा कारण चाहिँ उहाँ खास वास्तवमा के रहेछ भने उहाँले चाहिँ गड ड्याम पार्टिकल लेख्न खोज्नु रहेछ। वास्तवमा यो अङ्ग्रेजी शब्दमा ड्याम भनेको नराम्रो हो, तपाईँले ड्याम गड भन्नुभयो भने त्यो ब्लास्फेमीभित्र पर्छ, त्यो एकदम नराम्रो शब्द हो कि यो यस्तो साह्रै यो ईश्वर खोजी यस्तो यस्तो गाह्रो पार्टिकल, किनभने पत्ता हामीले प्रपोज गरेको 1930तिरबाट 20-30 वर्ष खोज्दासम्म यो हिग्स फिल्ड पत्ता लागेकै छैन, यस्तो विक, यति गाह्रो। त्यो सनको हेडन कोलाइजनमा अस्ति भर्खर स्विजरल्यान्डमा पत्ता लागेको बारेमा साह्रै गाह्रो नम्बर एक। दोस्रो कुरो के भन्यो, उहाँले लेख्न खोज्नु रहेछ किताबको टाइटल गड ड्याम पार्टिकल। अब त्यो त त्यहाँ त पब्लिसर त पब्लिस गर्ने कुरो भएन, अब ईश्वरलाई गाली गरेर कसैले किताब लेख्यो भने त्यो त मान्छेले मन पराउँदैन, त्यो किताब त बिक्ने कुरो भएन। त्यस पछाडि त्यो गड ड्याम पार्टिकललाई चाहिँ पब्लिसरले त्यो ड्याम हटाएर God particle the God particle राखिदियो। किनकि मैले पनि आफैले पनि कति अनुभव गरेको छु भने अनलाइन खबरमा मैले कतिपय आर्टिकलहरू पठाउँथेँ, आजभोलि अहिले लेख्न छोडेँ। हामीले पठाएको उहाँले आफ्नो तरिकाले हेर्नुहुन्छ, त्यो पनि ठिकै हो, किनभने उहाँको पनि त उहाँको त अडियन्स छ, उहाँको त ठुलो अडियन्स छ, सबैलाई चाहिँ के लेख्दा बिक्छ भन्ने मिडियाले जानेको हुन्छ। त्यसरी चाहिँ यो गड ड्याम पार्टिकल आएको छ। र अहिलेको अब यसरी हेर्दाखेरि चाहिँ हामी कहाँसम्म पुग्यौँ त, अब पदार्थ कस्तो रहेछ भनेर अहिलेको विज्ञानले के भन्छ भन्ने मेरो यो एपिसोडको आजको प्रमुख कारण थियो। अहिले हामीले देखेका जे जति बाहिर कलर, सेप, स्ट्रक्चर, रूप देख्छौँ त्यो हाम्रो ब्रेनले क्रिएट गरेको इल्युजन हो। थ्री डाइमेन्सनमा पनि वास्तवमा परमाणु अन्तिममा त तरङ्गको त के त थ्री डाइमेन्सन हुनु र। अब यो ब्रेनले पनि इम्पोज गर्छ कतिपय कुराहरू, जस्तै बाहिर कलर छैन नि त, संसारमा कलर छैन, रातो निलो बेलियो, तर कहाँ छ कलर? हाम्रो ब्रेनभित्र। कसले निकाल्छ? ती फोटो रिसेप्टरले। आउँछ कि तरङ्ग मात्रै, त्यो तरङ्गलाई कोड गरेर यो रातो र यो निलो कसले भनिदिन्छ? फोटो रिसेप्टरले। मैले कलर देखेँ कसले भनिदिन्छ? ब्रेनको पार्टले। यसरी हामी यो रनभुल्लको, त्यही भएर मैले भनेको छु यो हाम्रो प्रयास चाहिँ यो विज्ञान मैले पढाउन खोजेको होइन, सामान्यतया सबै मान्छेलाई एउटा self awareness, self realization, self enlightenment kind of thing होइन। फेरि यो इन्लाइटमेन्टलाई अतिरञ्जित नगर्नु होला, मेरो भाषामा इन्लाइटमेन्ट भनेको मनका ती वृत्तिहरूलाई रोक्नु, जीवन एउटा सन्तुलित, शान्त र सौम्य बनाउनु मेरो भाषामा इन्लाइटमेन्ट हो। यसरी चाहिँ अब मैले कहाँ टुङ्ग्याउँछु भने हाम्रो पदार्थ विज्ञानको बुझाइ अहिले कहाँसम्म छ भने सेल मोडेलमा यो यति राम्रो न्युक्लियर विज्ञान बुझ्नलाई चाहिँ परमाणुको चाहिँ अथवा न्युक्लियर मोडेल बुझिएन भने केही पनि बुझिँदैन। र रिचर्ड फेनमनले एकचोटि भन्नुभएको छ, यो संसारमा मानौँ कहिलेकाहीँ बाढी आएर सबै चिज केही महाप्रलय भएर सबै चिज हराएर गयो भने फेरि यो ब्याक टु the civilisation त गाह्रो छ, तर एउटा चिज के चाहिँ बच्ने हो भने, के चाहिँ सुरक्षित राख्ने हो भने संसार फेरि ब्याक आउँछ भन्दा रिचर्ड फेनमन जसले क्वान्टम मेकानिक्सको धेरै ठुलो कन्ट्रिब्युसन हो, उहाँले के भन्नुभयो थाहा छ? एउटा मात्रै ज्ञान बचाउन सक्ने हो भने त्यो भनेको न्युक्लियर मोडेल, परमाणु कसरी बनेको छ भने त अहिले आएका प्रविधि त सबै त्यही इलेक्ट्रोनलाई चाहिँ यता नचारा उता नचारा आउने लाइट अथवा सेमी कन्डक्टर, अलिक इलेक्ट्रोनिक्स भनेकै इलेक्ट्रोनबाट आएको सबै अहिलेको इलेक्ट्रोनिक्स, त्यति मात्रै त्यो यो सेल मोडेल बचाउने अथवा चाहिँ न्युक्लियर मोडेल अथवा पदार्थ कसरी बनेको छ, ब्रह्माण्ड कसरी बनेको छ, यसका रूप रङ्ग गुण कस्तो हुन्छ भनेर बचाउने हो भने यदि यहाँ महाप्रलय भयो भने फेरि त्यो ब्याक सिभिलाइजेसनमा चाहिँ छिटै हामी आउँछौँ भन्ने उहाँको भनाइ छ। यति भन्दै म आजको कार्यक्रम टुङ्ग्याउँछु। यसको चाहिँ संक्षिप्त फेरि पनि समरीमा बाहिरको ब्रह्माण्ड हामीले देखे जुन चाहिँ हामी यसैका बारे यस्तो उस्तो भन्दा वास्तवमा त्यो अन्ततोगत्ता छैन, तर समहाउ यो हाम्रो ब्रेनको प्रोसेसिङले गर्दा अरू सबै एनिमलले त्यस्तो देख्छ भन्ने पनि छैन। हाम्रो अहिलेसम्मको ब्रेनले जे इन्टरप्रेट गरेको छ त्यसलाई हामीले सत्य मानेर हिँडेका छौँ, तर वास्तवमा त्यो एब्सोल्युट अथवा चाहिँ एकदमै परम सत्यता अब के हो कसैलाई थाहा छैन अन्तिम कुरा। तर अहिलेको जिस्ट कहाँबाट आएको छ त भन्दा यो संसार व्याप्त रूपमा वास्तवमा तरङ्गै मात्र छ। हामीले जतिसुकै भाषा धर्म भनेर लडाइँ झगडा गरे पनि भाषाका रूपमा अथवा देशका रूपमा भेषका रूपमा प्रकृतिको एउटै मात्रै भाषा बोल्छ, त्यो हो तरङ्ग। त्यो तरङ्गको भाषा जसले बुझ्छ प्रकृतिलाई बुझ्छ, नत्र अरू सबै गफगाफै हुन्। हस् त, तपाईँहरूले समय दिएर सुनिदिनु भएकोमा फेरि पनि धन्यवाद। अर्को एपिसोडमा विज्ञानका यस्तै अरू रोचक श्रृङ्खला लिएर उपस्थित हुन्छु। त्यहाँसम्मका लागि फेरि पनि स्वस्थ रहनुहोस् अनि मस्त रहनुहोस्। नमस्कार।